नमस्कार। कक्षा 10 एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन एकाइ 8 हाम्रा आर्थिक क्रियाकलापबाट सोध्न सकिने सम्भावित अति छोटो उत्तर आउने प्रश्नहरूमा एसइइ परीक्षामा प्रश्न नम्बर 7 मा सोध्न सकिने नमुना प्रश्नहरूको सँगालो लिएर उपस्थित भएको छु। यसबाट अवश्य लाभ लिन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर लागौं। साथै यो सामग्री तपाईलाई उपयोगी लागेमा यस भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ। एसइइ परीक्षामा प्रश्न नम्बर 7 मा सोध्न सकिने नमुना प्रश्नहरू एकाइ 8 हाम्रा आर्थिक क्रियाकलापबाट। अति छोटो उत्तर आउने प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, आर्थिक योजना भनेको के हो? उत्तर, राष्ट्रको आर्थिक विकासका लागि निश्चित समयावधिभित्र कार्यक्रमहरूको योजना बनाउने प्रक्रिया नै आर्थिक योजना हो। प्रश्न नम्बर 2, किन एटिएम कार्डलाई डेबिट कार्ड पनि भनिन्छ? उत्तर, किनकि यसले आफ्नो खाताबाट सिधै पैसा झिक्न वा खर्च गर्न मद्दत गर्छ, जसले गर्दा खाताबाट पैसा तुरुन्तै डेबिट हुन जान्छ। प्रश्न नम्बर 3, प्रत्यक्ष र अप्रत्यक्ष करबीच एउटा फरक देखाउनुहोस्। उत्तर, प्रत्यक्ष कर व्यक्तिको आम्दानी वा सम्पत्तिमा सिधै लगाइन्छ, जस्तै आयकर। प्रत्यक्ष कर वस्तु वा सेवाहरूको खरिदमा लगाइन्छ, जस्तै मूल्य अभिवृद्धि कर। प्रश्न नम्बर 4, प्रचुर सम्भावना भएर पनि नेपालमा पर्यटन व्यवसाय त्यति फस्टाउन सकेको छैन किन? एक वाक्यमा उत्तर दिनुहोस्। पर्यटन व्यवसाय फस्टाउन नसक्नुको कारण पूर्वाधारको कमी, कमजोर प्रचार प्रसार र राजनीतिक अस्थिरता हो। प्रश्न नम्बर 5, ऊर्जाको कुनै चारवटा स्रोतहरूको सूची बनाउनुहोस्। उत्तर, ऊर्जाका चारवटा स्रोतहरू 1 जलविद्युत, 2 सौर्य ऊर्जा, 3 पवन ऊर्जा र 4 जैविक ऊर्जा हुन्। प्रश्न नम्बर 6, वैदेशिक रोजगारीमा जानुभन्दा पहिले के कुरामा सचेत रहनुपर्छ? एउटा उदाहरण दिनुहोस्। उत्तर, वैदेशिक रोजगारीमा जानुभन्दा पहिला काम गर्ने देशको कानुनी प्रक्रिया र रोजगारदाताको विश्वसनीयताबारे सचेत रहनुपर्छ। प्रश्न नम्बर 7, सहकारीको मर्म विपरीत गैर कानुनी काम कारबाही भइरहेको आजभोलि सुन्नमा आएका छन्। तपाईले पनि यस्ता समाचार सुनेको हुनुपर्छ। तपाईले थाहा पाएका कुनै दुईवटा गैर कानुनी उदाहरणहरू दिनुहोस्। उत्तर, दुईवटा गैर कानुनी कामहरू। 1, सदस्यहरूको बचत दुरुपयोग गरेर व्यक्तिगत लाभका लागि लगानी गर्नु। 2, सहकारीको नाममा ठगी र ठूला रकम हिनामिना गर्नु। प्रश्न नम्बर 8, हाम्रो देशमा नोटलाई सफा राख्नुपर्छ भन्ने चेतना कम छ। यस अवस्थामा राम्रोसँग नोटको प्रयोग गर्न चेतना फैलाउने एउटा नारा तयार गर्नुहोस्। उत्तर, नारा यस्तो खालको बनाउन सकिन्छ। सफा नोट समृद्ध राष्ट्र, नोटलाई सम्मान, भविष्यको सुरक्षण। प्रश्न नम्बर 9, सेयरहरू कति प्रकारका हुन्छन्, तिनीहरू के के हुन्? उत्तर, सेयर दुई प्रकारका हुन्छन्। 1 साधारण सेयर, 2 अग्राधिकार सेयर। प्रश्न नम्बर 10, बिमाको महत्त्व झल्किने गरी एउटा प्ले कार्ड तयार गर्नुहोस्। उत्तर, प्ले कार्डको नमुना। जीवन र सम्पत्तिको सुरक्षा बिमाको भरोसा। अप्ठ्यारोमा आर्थिक सुरक्षा बनाउन आजै बिमा गरौँ। प्रश्न नम्बर 11, नेपाल सरकारले आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? उत्तर, तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सन् 2023 को नोभेम्बर महिनामा काठमाडौँमा सम्पन्न भएको थियो। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा शेयर र आगामी भिडियो हेर्नको लागि सब्स्क्राइब अवश्य गर्नुहोला। यसले मलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।